Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा we will continue computer networks र हामी पढ्दैछौँ अहिलेलाई नेटवर्क लेयर है त। So as always this is based on the fourth semester syllabus of BSc CSIT र आज हामी पढ्न जाँदैछौँ IPv4 एड्रेसिङको बारेमा। सो योभन्दा अगाडिको भिडियोमा मैले सिम्पल सिलेबसको डिस्कसन गर्दा भनेको थिएँ कुन कुन टपिकहरू आउँछ र त्यसमध्ये हाम्रो फर्स्ट टपिक भनेको IPv4 addressing. IP एड्रेसिङभित्र आउने टपिक हो यो पनि होइन, तर आइपी एड्रेस भनेको के हो भनेर बुझ्दै गइन्छ हामी। र त्यसभित्र पनि हाम्रो दुईवटा सब टपिक छन् है त, एउटा क्लास फुल एड्रेसिङ र अर्को क्लास लेस एड्रेसिङ। यो के हो हामी यो भिडियोमा बुझ्छौँ र नेक्स्ट भिडियोमा हामी यो रिलेटेड न्युमेरिकल प्रब्लम्सहरू पनि कसरी गर्ने भनेर हेर्छौँ है त। सो सुरु गर्दाखेरि त हामी आइपी एड्रेस भनेको के हो बाट सुरु गरौँ है त। सो काहीँ पनि तपाईँले यदि लोजिकल एड्रेस या त आइपी एड्रेस देख्नुभयो भने त्यो दुइटै यो केसमा हाम्रो यो कन्टेक्स्टमा चाहिँ एउटै कुरो हुन् भनेर बुझ्ने है त। सो डुओलिङ्गो सो आइपी एड्रेस र लोजिकल एड्रेस भनेको एउटै कुरो हो भनेर चाहिँ बुझ्नु है त कम्प्युटर नेटवर्क्सको कन्टेक्स्टमा। सो यसलाई चाहिँ हामीले कसरी भिजुअलाइज या त कसरी बुझ्न सकिन्छ भन्दाखेरि कुनै पनि डिभाइस यदि नेटवर्कमा बेसिकली इन्टरनेट हुन्छ नर्मली होइन, जेनरली तिनवटा वर्ड भने मैले सिमिलर मिनिङ होइन। सो हाम्रो इन्टरनेटमा कनेक्ट भएको कुनै पनि डिभाइसलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न दिइने कुनै एउटा नम्बर जस्तो भनेर बुझ्दा हुन्छ है त। सो आइपी एड्रेस भनेको कुनै पनि पिन नम्बर जस्तो एउटा डिभाइसको लागि छुट्टै त्यसलाई रेकग्नाइज गर्नको लागि। So number of post offices, number for post offices भनेको चाहिँ जस्तो हाम्रो रियल लाइफ एनालोजीसँग जोड्दाखेरि चाहिँ कुनै पनि जस्तो हाम्रो नेपालमा त त्यस्तो सिस्टम छैन त्यति साह्रो होइन, जस्तो हाउस एड्रेसवाला सिस्टममा चाहिँ हामीले कुनै पनि प्याकेज चाहिँ एउटा कुनै कलोनीहरूमा चाहिँ हुन्छ होला होइन। सो कलोनीको या त कुनै पनि अपार्टमेन्ट बिल्डिङको कुनै पनि रुम नम्बरमा पठाउनु छ भने हामीलाई चाहिने एड्रेस भनेको त्यसको नम्बर हुन्छ होइन, रुम नम्बर चाहियो। फर्स्ट त हामी कुन अपार्टमेन्टमा जाने या त कुन अपार्टमेन्टको बिल्डिङमा, त्यस पछाडि त्यसको कुन नम्बरमा जाने टाइपको एड्रेस चाहिन्छ नि त। सो त्योसँग जोड्दाखेरि हुन्छ है त। यहाँनिर पनि हामीलाई कुनै डेटा प्याकेट चाहिँ कुनै एउटा डिभाइसबाट अर्को डिभाइसमा पठाउनु छ भने एक त आफूलाई आइडेन्टिफाई गर्ने एउटा एड्रेस चाहियो, प्लस कसलाई पठाउने त्यसको पनि एड्रेस चाहियो। सो त्यो सबै म्यानेज गर्नलाई हामीलाई चाहिने भनेको आइपी एड्रेस हो, जुन चाहिँ जब कुनै डिभाइस नेटवर्कमा कनेक्ट हुन्छ तब उसले पाउँछ है त। सो यसले चाहिँ के गर्छ त, helps to locate any device connected to the internet है त। सो बेसिकली हामी नर्मली चाहिँ इन्टरनेटकै कुरो गरेर हुन्छ र यसमा पनि हामी दुईवटा कुराहरू बुझ्नुपर्छ है त। एउटा IPv4 भन्ने छ र एउटा IPv6 भन्ने छ है त। यो केही पनि होइन, हाम्रो आइपी भनेको इन्टरनेट प्रोटोकल हो। So internet protocol version 4, internet protocol version 6 है त। सो IPv6 भनेको चाहिँ अपडेटेड भर्जन हो ओभर IPv4 र यसमा फरक के छ थोरै बुझिहालौँ है त। सो IPv4मा चाहिँ के हुन्छ भन्दा हामीलाई 32 बिटको एड्रेस प्रोभाइड गर्न हेल्प गर्छ यसले है त। सो IPv4को जुन फर्मेट छ त्यसको बारेमा हामी पछि पढ्नेवाला छौँ, डेटाग्राम फर्मेट भनेर। सो यसको अन्डरमा चाहिँ कुनै पनि डिभाइसले चाहिँ 32 बिटको आइपी एड्रेस पाउन सक्छ है त। सो 32 बिट भन्ने बित्तिकै हामी के बुझ्ने भन्दा 2 को पावर 32 वटा पर्म्युटेसन हुन्छ। सो यो भनेको लास्ट लार्ज नम्बर हो, यहाँ लेखेर भ्याइँदैन। सो यतिवटा चाहिँ combination of IP addresses possible हुन्छ IPv4मा। यही कुरो यदि IPv6मा गयौँ भने अझै धेरै हुन्छ, 2 को पावर 128, किनकि यसले 128 बिटसम्मको हामीलाई आइपी एड्रेस दिन हेल्प गर्छ है त। 128 बिट के हुन्छ है त। सो बिट भन्नाले के बुझ्ने त, बाइनरी डिजिट 0 र 1 को कम्बिनेसन। सो त्यस्तो 32 वटा बिटको कम्बिनेसन भयो भने 2 को पावर 32 वटा पर्म्युटेसन हुन्छ। So possible number of IP addresses in IPv4 is 2 को पावर 32। सिमिलरली IPv6मा 2 को पावर 128। यसको हामी डेटाग्राम फर्मेट पढेको बेला अझै मजाले बुझिन्छ यिनीहरूलाई डिटेलमा। अहिलेलाई हामी सिम्पली यो भिडियोमा IPv4 को कुरो गरेर आउँछ है त। सो IPv6 चाहिँ हामीले त्यति इनडेप्थ पढिराख्नु पर्दैन, though it's a new technology, new हाम्रो अपडेटेड भर्जन हो होइन, हामीले अहिले युज गरिरहेको भर्जन हो, त्यही पनि हामी पढ्न चाहिँ IPv4कै बारेमा अलिक धेरै पढ्छौँ है त। सो 32 बिटको भने 32 बिटलाई हामीले 4 अक्टेट्समा डिभाइड गर्न सकिन्छ यसरी। 4 अक्टेट्स भन्नाले केही नबुझ्ने, 1 अक्टेट भनेको 8 बिटको कम्बिनेसन। सो 8 8 8 8 गरेर हामीले 32 बिट पुर्याउन सक्छौँ र यसलाई यसरी डिभाइड गरेको हुन्छ। र हरेक 8 बिटले रिप्रेजेन्ट गर्ने भनेको 0 देखि 255 सम्मको कुनै नम्बर हो डेसिमलमा है त। सो यो कुरो त बुझेको होला, डिजिटल लोजिक पढेर आउनु भएको छ होइन। सो 8 बिट छ भने हाम्रो टोटल हाम्रो हुन्छ नि number of digits that we can represent is 0 देखि 255। सो इच अक्टेटमा हामीले 0 देखि 255 सम्म लेख्न सक्ने रहेछौँ यसरी होइन। सो इच अक्टेटमा हामीले लेख्न सक्छौँ। सो 192 भनेको 0 देखि 255 सम्मको काहीँ न काहीँ पऱ्यो। सिमिलरली 168 पनि 0 देखि 255 सम्म काहीँ न काहीँ पऱ्यो। सिमिलरली 2 पनि त्यही पऱ्यो र 33 पनि तिनीहरू पऱ्यो होइन। यहाँनिर के याद गर्ने भन्दाखेरि यो 2लाई सिङ्गल भ्यालु 2 नै लेखिन्छ त, 0 0 0 2 चाहिँ लेख्ने होइन। यो कुन नोटेसन हो हामी यहाँ तल गएर बुझ्छौँ, तर लेख्दाखेरि चाहिँ हामी IPv4 एड्रेसहरू चाहिँ लेख्छौँ। र IPv6 चाहिँ यहाँनिर याद गरेको भए हेक्साडेसिमलमा लेखिन्छ है त। सो हेक्साडेसिमल नोटेसन हुन्छ IPv6को। IPv6को म डेटाग्राम फर्मेट पढाउने बेलामा यसको बारेमा पनि कुरा गरौँ ल। अहिले सिम्पली बुझ्दाखेरि यसरी लेख्न सकिन्छ। 128 बिट हुन्छ र यसलाई 16 अक्टेट्समा चाहिँ डिभाइड गर्न सकिन्छ। सो बिट वाइज हामीले लेख्ने हो भने त्यसलाई चाहिँ हामीले 16 अक्टेट्समा डिभाइड गरेर 16 इन्टु 8 गरेर 128 बिट भनेर रिप्रेजेन्ट गर्न सकिन्छ, या त सिम्पली हेक्साडेसिमलमा यसरी पनि रिप्रेजेन्ट गर्न चाहिँ सकिन्छ है त। अनि त्यस पछाडि आउँछ हाम्रो नोटेसनको कुरो। सो केही पनि होइन, अघि मैले भने जस्तै यो चाहिँ डेसिमल नोटेसन भयो होइन, डटेड डेसिमल नोटेसन, र अर्को चाहिँ एउटा बाइनेरी नोटेसन भन्ने। यही डेसिमल भ्यालुलाई चाहिँ हामीले यदि बाइनेरीमा लेख्यौँ, यसरी आठ आठवटा हाम्रो बिटको हुन्छ नि अक्टेट बनाएर यसरी लेख्यौँ भने यसैलाई चाहिँ हामीले बाइनेरी नोटेसन भनिन्छ है त। सो बाइनेरी नोटेसन चाहिँ हामीलाई जब सबनेट मास्कहरू अनि त्यस्तो खालको कुराहरू आउँछ त्यसमा चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट हुन्छ। सो यो पनि बुझिराख्दा हुन्छ। सिम्पली केही पनि होइन, हामीले डेसिमल भ्यालुलाई बाइनेरी 8 बिटको फर्ममा लेखेको है त। सो 8 8 8 8 गरेर 32 बिट पुर्याएको हो। सो त्यति बुझ्दा हुन्छ। सो IPv4 को बारेमा चाहिँ अलिक डेप्थमा पढ्ने भएर यसको चाहिँ चाहिन्छ। IPv6 को चाहिँ लेख्दा लेख्दै हाम्रो हुन्छ नि पसिना निस्किन्छ। सो त्यसको त्यति साह्रो अहिले चाहिँ पर्दैन त, बुझिराख्नु चाहिँ पर्यो। त्यो म डेटाग्राम फर्मेटको छुट्टै भिडियो ल्याउँछु, त्यसमा पनि बुझौँला है त। सो यो दुईवटा कुरो चाहिँ बुझ्नुपर्छ है त। आइपी एड्रेसिङकै बारेमा एज अ होल जेनरली बुझ्नुपर्ने भनेको चाहिँ दुईवटा प्रोपर्टी हुन्छ कुनै पनि आइपी एड्रेसको। त्यो हो एउटा युनिक हुनु पर्यो र अर्को युनिभर्सल, नामले पनि भनिरहेछ त्यही पनि म थोरै डिस्क्राइब गर्छु है त। युनिक भनेको कुनै पनि डिभाइसको एउटा युनिक आइडी हुनुपर्छ र सेम आइडी दुईवटा डिभाइसले होल्ड गर्न पाउँदैन। युनिभर्सल भनेको यदि मेरो डिभाइस नेपालमाको यो ठाउँमा बसेर चाहिँ इन्टरनेटसँग कनेक्टेड छ भने संसारको जुनसुकै ठाउँबाट पनि मेरो डिभाइसलाई रेकग्नाइज गर्नु पर्यो कुनै नेटवर्कले, र मलाई कसैले डेटा प्याकेज पठाइरहेको छ भने त्यहाँसम्म आइपुग्नु पर्यो, त्यो कुरो है त। सो हाम्रो इन्टरनेटमा कनेक्ट भएको डिभाइसलाई चाहिँ एउटा कि त एउटा युनिक आइडी चाहियो र एउटा युनिभर्सल भनेको जसले पनि रेकग्नाइज गर्ने। सो त्यही कुरो यहाँ इङ्ग्लिसमा लेखाएको छ, म थोरै पढिदिन्छु है त। So unique in the sense each address defines one and only one connection to the internet भनेको एउटा डिभाइसको एउटा मात्रै आइडी यहाँ लेखेको पनि छ। Two device in the internet can never have same address at the same time, यो कुरा चाहिँ बुझ्ने है त। एट the same time भनेर चाहिँ के हो म तराएर बुझाउँछु है त। अर्को छ universal in the sense that the addressing system must be accepted by any host that wants to be connected to the internet. So जुनसुकै होस्टले पनि एक्सेप्ट गर्ने खालको युनिभर्सल हुनु पर्यो हाम्रो है त, अनि रेकग्नाइज पनि गर्नु पर्यो अरू होस्टले पनि। सो यहाँनिर आउँछ अघि मैले भनेको कुरो है त, यहाँनिर सेम टाइम भनेको छैन। So IP address is the address of connection not the host or the router भनेको हामीले जुन अगाडि डेटा लिङ्क लेयरमा चाहिँ म्याक एड्रेस पढाएको थियौँ, म्याक एड्रेस भनेको के थियो त कुनै पनि डिभाइसको आफ्नो युनिक आइडी हुन्थ्यो र त्यो कहिले पनि चेन्ज हुन सक्दैन थियो होइन। तर यहाँनिर चाहिँ के बुझ्ने भन्दा यो आइडी भनेको कनेक्सनको आइडी मात्रै हो, न कि डिभाइसको। So because if the device is move to another network IP address may change है त। सो मैले मेरो अहिलेको करेन्ट डिभाइसलाई छुट्टै अर्को नेटवर्कमा लगेँ भने त्यसले पाउने आइपी एड्रेस चेन्ज हुन सक्छ र अर्को कुनै डिभाइस यो नेटवर्कमा आएर कनेक्ट हुन खोज्यो भने मेरो डिभाइसको जुन ओल्ड आइपी थियो त्यसले पाउन सक्छ। त्यही भएर यहाँनिर अघि यहाँ एट the same time भनेर भनेको है त। सो यस्तो होइन कि एउटा आइडी पाइसकेपछि अर्को डिभाइसले पाउनै नसक्ने चाहिँ होइन, तर एउटै टाइममा दुईवटा डिभाइसले एउटै आइडी चाहिँ पाउन पाउँदैन भनेको है त। सो म्याक एड्रेस भन्दा चाहिँ फरक छ है त। यो म्याक एड्रेस चाहिँ फिक्स्ड हुन्थ्यो, त्यो चेन्ज गर्न सकिँदैन थियो, तर यहाँनिर डिभाइसको नेटवर्क चेन्ज भयो भने त्यसको आइपी पनि चेन्ज हुन सक्छ। सो त्यो भयो एउटा कुरो, चेन्ज हुन्छ। सो त्यो भयो एउटा कुरो है त, यो कुरो चाहिँ बुझ्ने। अनि अब आउँछ हाम्रो main topic of the day, classful addressing. So अघि मैले भनिसकेँ नि आइपी एड्रेसिङभित्र पनि दुईवटा हाम्रो सब टपिक छन्, एउटा छ के त क्लासफुल, एउटा छ क्लासलेस। अब यो किन चाहियो त्यहाँदेखि सुरु गरौँ, के हो त्यो बुझौँ, अनि त्यस पछाडि यसको न्युमेरिकल चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ है त। सो के हो भन्दाखेरि अघि मैले भनिसकेँ 32 बिटको हाम्रो एड्रेस हुन्छ, थोरै अर्को कलर लिन्छु है त म। सो 32 बिटको अलिकति ठुलो पनि बनाऊँ यसलाई। सो 32 बिटको हाम्रो एड्रेस हुन्छ भन्छ हामीले होइन, IPv4 को कुरो गरिरहेको छौँ है त, IPv6 को त्यति साह्रो अहिले कुरो गर्दैनौँ हामी। सो 32 बिटको हामीसित एड्रेस हुन्छ। सो अब एउटा कुरो बुझ्नु है त। सो आइपी एड्रेसले कुनै पनि डिभाइसको कुनै पनि नेटवर्कमा हाम्रो कनेक्सन देखाउँछ त भन्यौँ हामीले। सो let's चाहिँ म एउटा कनेक्सनमा बसिरहेको छु, so this is my connection होइन, म बसेको मेरो डिभाइस कनेक्ट भएको नेटवर्क भनेको यो छ। र लेट्स चाहिँ यो नेटवर्कमा यो नेटवर्क ए भयो र यो नेटवर्क बी भयो है त। सो म यो नेटवर्कमा बसेर म यो नेटवर्कमा भएको कुनै एउटा डिभाइसलाई चाहिँ केही मेसेज या त कुनै डेटा प्याकेट पठाउन खोजिरहेको छु। वेट अ मिनट, मेरो ल्यापटप लास्टै फ्यान घुम्यो, म यसलाई मार्छु है त। सो म के भन्दै थिएँ भन्दा म let's चाहिँ नेटवर्क एमा छु है, र नेटवर्क बीमा भएको कुनै एउटा डिभाइसलाई मैले डेटा प्याकेट पठाउनु पर्यो। Okay, that's the concern. So हामीले पठाउनको लागि पहिलो कुरो त के थाहा पाउनु पर्यो भन्दाखेरि म नेटवर्क कुनमा जाँदैछु भनेको मलाई नेटवर्कको बारेमा थाहा हुनु पर्यो। सो नेटवर्कको कुनै एड्रेस चाहियो होला, प्लस मलाई के पनि चाहिन्छ भन्दा यो नेटवर्कभित्र भएको कुनै एउटा होस्टको पनि आइडी चाहियो। फेरि अझै बुझ्ने है त। सो म नेटवर्क एमा छु, बीमा पठाउनु पर्यो, बीको एड्रेस एक चाहियो मलाई, र बीभित्र पनि कुन होस्टलाई पठाउन चाहँदैछु म त्यसको एड्रेस पनि चाहियो। सो हामीले एउटा रियल लाइफ एनालोजी जोड्ने हो भने कुनै पनि मलाई एउटा अपार्टमेन्ट बिल्डिङमा मेरो कुनै एउटा प्याकेट पठाउनु छ, मेरो साथी चाहिँ एउटा अपार्टमेन्टमा बस्छ, अपार्टमेन्ट बिल्डिङमा बस्छ र मलाई उसलाई एउटा गिफ्ट पठाउनु छ है त। सो उसलाई पठाउनु लागि त पहिलो त मलाई अपार्टमेन्टको एड्रेस चाहियो, त्यस पछाडि अपार्टमेन्टभित्र पनि अपार्टमेन्ट नम्बरहरू हुन्छ, डिफ्रेन्ट अपार्टमेन्टहरू हुन्छन्। सो त्यो एक्ज्याक्ट मेरो साथीको अपार्टमेन्ट नम्बर पनि चाहियो। सो दुईवटा एड्रेस चाहिँदो रहेछ। सो कुनै पनि आइपी एड्रेसले, अहिले केसमा IPv4, so कुनै पनि आइपी एड्रेसले चाहिँ दुईवटा कुरो चाहिँ देखाउनै पर्दो रहेछ। एक त नेटवर्कको आइडी के हो र अर्को होस्टको आइडी के हो। सो त्योवाला पार्टलाई छुट्याउनको लागि सर्टेन पोर्सनले हाम्रो नेटवर्क देखाउँछ, सर्टेन पोर्सनले हाम्रो होस्ट जनाउँछ भनेर त्यसरी छुट्याउनको लागि हामीलाई चाहियो क्लास फुल एड्रेसिङ भन्ने कुरो है त। यसको प्रब्लम पनि केही छ, पछि गएर हेरौँ ल। सुरु क्लास फुल एड्रेसिङ के हो बुझौँ है त। सो हामीलाई किन चाहियो त बुझ्यो हामीले होइन। सो 32 बिटको हाम्रो टोटल आइपी छ। सो हामी यो 32 बिटलाई कसरी डिभाइड गर्छौँ भन्दा एउटा प्रिफिक्स हुन्छ, एउटा सफिक्स पार्ट हुन्छ र प्रिफिक्स भन्ने बित्तिकै अगाडिको पार्ट है। सो प्रिफिक्स भन्ने बित्तिकै यसले जहिले पनि नेटवर्कलाई डिफाइन गर्छ। कसरी डिफाइन गर्छ हामी पछि हेर्छौँ है त। यो होस्टको बिटलाई सबैलाई जेरो बनाउँदा नेटवर्क आइडी हुन्छ यताउति भन्ने कुरोहरू आउँछ, सुनेको पनि होला, त्यो पछि कुरा आउँछ। र अहिले बुझ्नको लागि प्रिफिक्सले हाम्रो नेटवर्क आइडी जनाउँछ र जुन सफिक्सवाला पार्ट बाँकी रहेको हुन्छ त्यसले जहिले पनि होस्ट आइडी दिन्छ हाम्रो है त। त्यति कुरो बुझ्ने। सो प्रिफिक्स र सफिक्स कसरी आउँछ त, हामी प्रिफिक्सलाई एन बिट्स दियौँ भने सर्टेन बिट्स अहिले हेर्छौँ, क्लास वाइज हेर्छौँ त्यो, र बाँकी रहेको 32 माइनस एन बिट्स चाहिँ हाम्रो सफिक्समा जान्छ, जसले चाहिँ त्यो नेटवर्कभित्रको कुनै पर्टिकुलर होस्टलाई जनाउन हेल्प गर्छ है त। So on which node or computer to go भनेर यसरी जनाउँछ। सो क्लासफुल एड्रेसिङमा यसरी डिभाइड हुन्छ प्रिफिक्स र सफिक्समा भन्ने कुरो बुझिसकेपछि अब हामी हेरौँ क्लासफुल एड्रेसिङमा कस्तो क्लासहरू छन् है त। सो मेनली माथिबाट हेर्दाखेरि हाम्रो क्लास फुल एड्रेसिङमा पाँचवटा क्लासमा डिभाइड गरेको छ आइपी एड्रेसिङलाई, आइपी एड्रेसहरूलाई, र जसमा चाहिँ पर्छ हाम्रो क्लास ABCDE र त्यो वान बाई वान हेरौँ है त। सो क्लास एमा चाहिँ के हुन्छ भन्दा जुन चारवटा अक्टेट हुन्छ भनेको थिएँ नि मैले, 8 8 8 8 बिट गरेर चाहिँ चारवटा अक्टेटले हाम्रो 32 बिटको एड्रेस दिन्छ। त्यसमा फर्स्ट अक्टेट जुन हुन्छ त्यसलाई चाहिँ नेटवर्कवाला पार्ट भनेर दिएको हुन्छ र त्यस पछाडिको तिनवटा अक्टेटलाई चाहिँ होस्टवाला पार्ट दिएको हुन्छ। भनेको हाम्रो सुरुको 8 बिटले चाहिँ नेटवर्क जनाउने भयो होइन। सो 2 को पावर 8 को कम्बिनेसनले हाम्रो नेटवर्क जनाउने भयो र त्यस पछाडिको 24वटा बिट भनेको 2 को पावर 24ले चाहिँ हाम्रो होस्ट, नम्बर अफ होस्टलाई जनाउनु भयो। सो 2 को पावर 24वटा होस्ट हुन सक्यो यो पर्टिकुलर नेटवर्कभित्र, क्लास ए को नेटवर्कभित्र। सो 2 को पावर 8 भने होइन मैले, अब यहाँनिर थोरै बुझ्नुपर्ने कुरा छ, त्योभन्दा अगाडि यो हेरिहालौँ है त। सो 8 बिटको नेटवर्क 24 बिटको होस्ट हुन्छ। I mean to say 8 बिटले चाहिँ नेटवर्क, नम्बर अफ नेटवर्क जनाउँछ होइन। 2 को पावर 8वटा नेटवर्क हुनसक्छ यसको र 2 को पावर 24वटा चाहिँ होस्टहरू हुन सक्छन् त्यो एउटा पर्टिकुलर नेटवर्कभित्र है त। सो रेन्ज भनेको हाम्रो 1 देखि 126 हुन्छ। हुन त जस्तो 8 बिट भनेको छ है, 8 बिट भनेको हुन्छ र यहाँनिर बुझ्नु पर्दाखेरि रेन्ज हेऱ्यो भने 1 देखि 126 छ र यहाँनिर स्पेसल के लेखाएको छ भन्दा जेरोवाला चाहिँ रिजर्भ छ र 127 भ्याल्यु चाहिँ हाम्रो लुप ब्याक टेस्टको लागि यो पनि रिजर्भै हो। यो भन्न खोजेको के हो भन्दाखेरि जस्तो यसको रेन्ज बुझ्यो भने 1 देखि 126 सम्मको भनेको चाहिँ यो नेटवर्कवाला जुन पार्ट छ नि यसको भ्याल्यु चाहिँ 1 देखि 126 सम्म मात्रै हुनसक्छ भनेको पहिलो कुरो है त। सो 1 देखि 126 सम्म मात्रै हुनसक्छ, जुन हाम्रो अक्टेटमा त हाम्रो 0 देखि 255 सम्म हुन्छ भनेको थियो नि, त्यसभित्रको पनि यदि फर्स्टवाला हाम्रो अक्टेटमा चाहिँ 1 देखि 126 सम्मको एड्रेस हामीले भेट्यौँ भने, भ्याल्यु भेट्यौँ भने त्यो क्लास ए को भनेर बुझिहालिन्छ है त। सो यहाँनिर के बुझ्ने भन्दाखेरि जस्तो 8 बिटको एउटा अक्टेट हुन्छ भने मैले 2 को पावर 8 भनेको हाम्रो के हो त 256 हो। सो यसले 256वटा भ्यालु दिन सक्छ भनेको 0 देखि 255 र हाम्रो यहाँनिर देखाएको रेन्ज भनेको 1 देखि 126 मात्रै भनेको छौँ हामीले है। 1 देखि 126 भन्नाले 2 को पावर 7 यदि लियो भने यसको भ्यालु आउँछ 128 होइन। 128 मतलब यसको भ्यालु 0 देखि 127 सम्म जान सक्दो रहेछ पहिलो कुरो। र हाम्रो यहाँनिर हेऱ्यो भने 1 देखि 126 सम्मको रेन्ज छ भने हामीलाई 7वटा मात्रै बिट चाहिँदो रहेछ यसको भ्यालुहरूलाई रिप्रेजेन्ट गर्न। भनेको अगाडिको एमएसबी जुन छ त्यो जहिले पनि 0 हुने रहेछ क्या यसको केसमा, र त्यस पछाडिको 7वटा बिटले मात्रै हाम्रो नेटवर्कलाई जनाउँदो रहेछ। यो पछि एउटा टेबल आउँछ, त्यसमा म फेरि बुझाउँछु। सो अहिले बुझ्नको लागि चाहिँ क्लास ए को नेटवर्क आइडी, नेटवर्कको भ्यालु या त नेटवर्क आइडी जनाउनको लागि चाहिँ हामीले 7वटा बिट मात्रै युज गर्नुपर्ने रहेछ। सुरुको फर्स्ट एमएसबी जुन हुन्छ त्यो चाहिँ जहिले पनि 0 नै हुने रहेछ यो केसमा है त। अहिले टेबल पनि आउँछ, त्यसमा पनि बुझौँला। सो 1 देखि 126 सम्मको रेन्ज यदि बुझ्यो भने सबै कुरो बुझिन्छ है त। त्यस पछाडि आउँछ हाम्रो यो 0 र 127 चाहिँ युज हुँदैन भनेर बुझ्ने है त। सो 1 देखि 126 सम्मको कहीँ पनि हामीले फर्स्ट कुनै पनि आइपी एड्रेस 32 बिटको आइपी एड्रेस देखियो जहाँ चाहिँ हाम्रो फर्स्ट अक्टेटमा चाहिँ डटेड डेसिमल नोटेसनमा 1देखि 126 सम्मको कुनै नम्बर छ भने त्यो अटोमेटिकली क्लास ए को एड्रेस भयो भनेर बुझिन्छ है त। त्यस पछाडि आउँछ क्लास बी। क्लास बीमा त्यही कुरो, थोरै फरक के छ भन्दा सुरुको दुईवटा अक्टेट चाहिँ नेटवर्कको लागि दिएको छ र त्यस पछाडिको दुईवटा अक्टेट चाहिँ होस्टको लागि दिएको छ। सो 16 बिटको नेटवर्क हुन्छ, 16 बिटको होस्ट हुन्छ, 2 को पावर 16 वटा नेटवर्क, 2 को पावर 16 वटा होस्ट। तर त्यो ठ्याक्कै हुँदैन, अहिले किन हुँदैन म बुझाउँछु है त। So medium size network up to 65,000 होस्टसम्म यसले दिन सक्दो रहेछ। अघिको माथिको थोरै मैले मिस गरेँ जस्तो लाग्यो। यहाँनिर चाहिँ के हो भन्दा भेरी लार्ज नेटवर्कको लागि तर स्मल एमाउन्ट भनेको नम्बर अफ नेटवर्क, यस्तो खालको नम्बर अफ नेटवर्क चाहिँ कम हुन्छ तर त्यो भित्र नम्बर अफ होस्ट चाहिँ लास्टै धेरै हुन्छ। सो लार्ज नेटवर्कको लागि चाहिँ क्लास ए को एड्रेस युज गरिने रहेछ। त्यस पछाडि आउँछ क्लास सीको नेटवर्क। यसमा फेरि अघि जस्तो तर सुरुको तिनवटा अक्टेट चाहिँ नेटवर्कको लागि र लास्टको हाम्रो 8वटा बिट चाहिँ होस्टको लागि दिएको हुन्छ। सो 24 बिटको नेटवर्क र 8 बिटको होस्ट। यो चाहिँ कहिले युज हुने भयो त, यदि नेटवर्क आफैमा सानो छ भनेको त्यसमा नम्बर अफ होस्ट चाहिँ थोरै छन् तर त्यो नेटवर्क चाहिँ धेरैवटा छन् भने त्यस्तो केसेसमा चाहिँ हामी क्लास सीको एड्रेसिङ युज गर्दो रहेछ, use by small area network. So small area network त मल्टिपल प्लेसेसमा धेरैवटा हुन्छ नि त, अनि त्यसमा नम्बर अफ होस्ट चाहिँ कम हुनसक्छ, कमै हुन्छ होइन। सो कम्पेरिटिभली 2 को पावर यदि 8 लियो भने पनि 256 आउँछ। सो नम्बर अफ होस्ट चाहिँ कम तर त्यो टाइपको नेटवर्क चाहिँ आफैमा अमाउन्ट त्यसको चाहिँ धेरै छ भने त्यसमा चाहिँ क्लास सीको एड्रेसिङ युज हुँदो रहेछ भनेर बुझ्ने है त। सो यसको रेन्ज भनेको 192 देखि 223, अहिलेको 128 देखि 191 हुन्छ। अनि हाम्रो 192 भनेको चाहिँ जहिले पनि प्राइभेट आइपी एड्रेस हुन्छ। सो है त, हाम्रो यदि लोकल होस्टको आइपी हेऱ्यो भने पनि त्यो 192 देखि नै सुरु भएको हुन्छ र 10.0. यो छ जुन भनेको 10 वाला प्रिफिक्सबाट जुन सुरु भएको छ नेटवर्क आइडी, यो चाहिँ लार्ज कर्पोरेसनहरूको प्राइभेट आइडीको रूपमा युज गरिन्छ है त। सो पछि गएर नेटवर्क एड्रेस ट्रान्सलेसनहरूमा पनि यो कुरो बुझिन्छ। अर्को छ क्लास डी र क्लास ई। यो भनेको चाहिँ क्लास डी भनेको चाहिँ मल्टिकास्ट पर्पजहरूको लागि युज हुन्छ। पछि हामी कास्टिङ त्यो टाइप्स अफ कास्टिङहरूमा मल्टिकास्ट, ब्रोडकास्ट र युनिकास्ट भनेर पढेको बेला यो कुरो फेरि आउँछ है त। सो मल्टिकास्ट पर्पजहरूको लागि चाहिँ क्लास डी। सो यसमा हुन्छ नि यतिवटा बिट युज हुन्छ नेटवर्कको लागि, यतिवटा बिट होस्टको लागि युज हुन्छ भनेर त्यसरी स्पेसिफाई चाहिँ गरे होइन। यसको रेन्ज भनेको 224 देखि 239 भनेको सुरुको जुन हाम्रो अक्टेटको भ्यालु छ त्यो यति भयो भने यो क्लास डीको भनेर बुझिन्छ। त्यस पछाडि क्लास ई भनेको 240 देखि 255 सम्मको, यो चाहिँ रिसर्च र डेभलपमेन्टको लागि युज हुन्छ, एक्सपेरिमेन्ट पर्पजको लागि है त। सो अब यो टेबल समरी टेबल बुझ्यो भने चाहिँ अगाडिको कुरो सबै बुझिन्छ है त। सो क्लास एमा मैले अघि बुझाए अनुसार यहाँ हेरौँ त लिडिङ बिट भन्ने एउटा कुरो छ क्या। लिडिङ बिट भनेको चाहिँ के हो भन्दा फिक्स्ड बिट भनिन्छ क्या। यसलाई चाहिँ त्यो भ्यालु चाहिँ चेन्ज हुँदैन, त्यस पछाडिका सबै भ्यालुहरू चेन्ज भएर फरक फरक आइपी दिने भनेर बुझिन्छ है त। सो लिडिङ बिट यसको जहिले पनि जेरो हुने कारण त मैले अघि भने होइन। सो 7वटा मात्रै बिटले पनि हामी 1 देखि 126 सम्मको भ्यालुहरूलाई रिप्रेजेन्ट गर्न सक्छौँ। सो जुन एमएसपी 8औँ बिट छ त्यो जहिले पनि फिक्स रहन्छ, तर अनि त्यो जहिले पनि जेरो नै रहन्छ। सिमिलरली यदि क्लास बीको एड्रेस हेऱ्यौँ भने 128 देखि 191 सम्म भनेको छ र यसको लागि सुरुको दुईवटा बिट जहिले पनि 10 हुनैपर्छ। यदि चेक गऱ्यो भने पनि यो ट्रु हुन्छ। सो हामीले क्लास बीको लागि जसरी नेटवर्कको लागि त के थियो त भन्दाखेरि सुरुको 16वटा बिट थियो नि त क्लास बीको लागि त होइन। सो सुरुको 16वटा बिटमा सुरुको दुईवटा बिट चाहिँ जहिले पनि 10 नै हुनुपर्छ, लिडिङ बिट चाहिँ यसको जहिले पनि 10 नै हुनुपर्छ। सिमिलरली क्लास सीको चिन्हको लागि 110 हुन्छ, क्लास डीको 1110 र क्लास सीको 1111 हुन्छ। यो एकचोटि आइपी हेरेर त्यसलाई हामीले बाइनरीमा कन्भर्ट गरेर हेऱ्यो भने अटोमेटिकली बुझिन्छ। सो 192.168 त्यसरी हामीले कन्भर्ट त्यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गरेर त्यसको भ्यालु हेऱ्यो भने त्यसको सुरुको दुई तिनवटा बिट चाहिँ जहिले पनि 110 नै हुन्छ है त। सो त्यसरी हामीले चेक पनि गर्न सकिन्छ। या त यो यति कुरा यदि याद गऱ्यो भने या त थोरै बुझ्यो भने दिमाग लाएर हामी डाइरेक्टली बाइनरी नोटेसमा देखाएको कुनै पनि आइपी एड्रेसलाई चाहिँ यो क्लासको हो भनेर भन्न सकिने रहेछ होइन। सो अर्को भनेको नेटवर्क आइडी बिट भनेको कतिवटा बिट दिएको छ त नेटवर्कको लागि भन्दा ए को लागि, ए क्लासको लागि 8वटा बिट, बीलाई 16वटा, सीलाई 24वटा र डी र ईलाई चाहिँ डिफाइन गरेको छैन है त। सो त्यही भएर अघि मल्टिकास्ट र रिसर्च र डेभलपमेन्टको लागि मात्रै हो भनेर मैले त्यहाँनिर कुनै पनि बक्स टाइपको केही बनाएको थिएन, भनेको त्यसमा डिफाइनै गरेको छैन त्यो कुराहरू है त। सिमिलरली होस्ट भनेको हाम्रो एमा हाम्रो 24वटा आइडी दिएको छ होस्टको लागि, बीमा 16वटा, यसरी घट्दै घट्दै जान्छ होइन। सो 24 8 24 16 8 8 16 24 भनेर एउटा बढ्छ एउटा घट्छ नेटवर्क र होस्टको लागि, र डी र ईको लागि त डिफाइनै गरेको छैन यो कुराहरू है त। यसमा ध्यान दिनुपर्ने हामीले। अर्को भनेको नम्बर अफ नेटवर्क र नम्बर अफ होस्ट चाहिँ थोरै बुझौँ है त, यहाँ कन्सेप्चुअली बुझ्नु पऱ्यो के छ भन्दाखेरि। सो ए को लागि नम्बर अफ नेटवर्क हुनुपर्ने त 2 को पावर 8 होला, किनकि 8वटा बिट युज गरिरहेको छौँ नेटवर्कको लागि। तर यहाँ किन 2 को पावर 7 मात्रै हो भन्दाखेरि अघि मैले भनिसकेँ होइन, फर्स्टको बिट जहिले पनि फिक्स्ड हुन्छ, त्यस पछाडिको बिट मात्रै चेन्ज भएर हामीले नयाँ नयाँ आइडी पाउने हो 1 देखि 126 सम्म। सो त्यही भएर 2 को पावर 7वटा मात्रै हाम्रो नेटवर्क हुन्छ यसमा। र अघि भनिसकेँ मैले 0 र 127 वाला चाहिँ रिजर्भ छन्, एउटा लुप ब्याक टेस्टको लागि र अर्को भनेको अटोमेटिकली रिजर्भ छ। के को लागि मैले पनि बुझाएको छैन, मैले हेरेको छैन है त, खै के भन्नु त भएको छ होला, मैले बिर्सेँ। जे होस् हाम्रो दुईवटा चाहिँ रिजर्भ हुन्छ र 1देखि 126सम्म युज हुन्छ। त्यही भएर 7वटा बिटले इनफ हुने भएर नम्बर अफ नेटवर्क चाहिँ 2को पावर 7 मात्रै हुन्छ यसमा है त। सिमिलरली यदि बीमा हेर्नु भने 2को पावर 14 छ, किन भन्दा यसको दुईवटा बिट रिजर्भ छ, हुन त 16 हुनुपर्ने हो किनकि 16वटा बिट छ हाम्रो नेटवर्कको लागि होइन बी क्लासमा, तर 2को पावर 14 मात्रै किन भयो भन्दाखेरि हाम्रो दुईवटा बिट चाहिँ अलरेडी लिडिङ बिट भनेर यो चाहिँ चेन्जै हुँदैन यो वाला क्लास बीको एड्रेसमा, त्यही भएर एक्स्ट्रा हाम्रो दुईवटा बिट चाहिँ रहेन, 2को पावर 14 मात्रै भयो। सिमिलरली सीको हेर्दाखेरि हुन त 24वटा बिट छ तर तिनवटा बिट हाम्रो चेन्जै हुँदैन होइन। जुनसुकै हामीले आइडी यदि क्लास सीको निकाल्यौँ 191देखि 223सम्म, 192देखि त्यो निकाल्यौँ भने त्यसको सुरुको तिनवटा बिट जहिले पनि 110 नै रहन्छ र त्यस पछाडिका हाम्रो 21वटा बिट चेन्ज हुने हो। सो 2को पावर 21वटा बिट, 2को पावर 21वटा चाहिँ हाम्रो नम्बर अफ नेटवर्क हुँदो रहेछ, लास्ट लार्ज नम्बर हो है त यो। र डी र ईको लागि स्टिल not defined कहाँनिर यहाँनिर चाहिँ है त, so still not defined. Similarly number of होस्टको लागि थोरै अझै अर्को कुरा छ है त। सो यहाँनिर चाहिँ के भन्छ भन्दा दुईवटा एड्रेस चाहिँ जुनसुकै आइपी एड्रेसमा पनि दुईवटा एड्रेस हुन्छ यस्तो। एउटा त फर्स्ट एड्रेस भनेको सबै होस्टको बिटलाई 0 0 0 0 0 राखिदिने, जस्तो यहाँनिर नम्बर अफ हाम्रो जुन होस्ट छ, सो let's चाहिँ सुरुको 8वटा बिटले त नेटवर्क जनायो, त्यस पछाडिको 24वटा बिटले होस्ट जनाउँछ भनेको थियो नि त होइन क्लास एमा। सो 24वटा बिट छ हाम्रो होस्टको लागि क्लास एमा। सो 2को पावर 24वटा पर्म्युटेसन त हुने नै भयो होइन। सो 2को पावर 24वटा युनिक होस्टहरू त हुने नै भयो। तर -2 गर्नुको कारण चाहिँ के हो भन्दा जुन फर्स्ट एड्रेस छ भनेको सबै बिटलाई 0 राख्ने र जुन लास्ट हाम्रो एड्रेस छ सबै होस्ट बिटलाई 1 राख्ने, त्यो दुईवटा एड्रेस चाहिँ रिजर्भ हुँदो रहेछ। फर्स्ट सबै 0 राख्यो भने त्यसले नेटवर्क जनाउँछ कुन नेटवर्कभित्र छिर्ने त्यो, र सब 1 हामीले सेट गऱ्यौँ भने त्यसले ब्रोडकास्ट आइडी जनाउँछ। भनेको त्यो नेटवर्कभित्र चाहिँ हामीले यदि कुनै मेसेज ब्रोडकास्ट गर्नु पऱ्यो, सबै हाम्रो होस्टहरूलाई चाहिँ त्यही मेसेज पठाउनु पऱ्यो भने चाहिँ हामी त्यो एड्रेस युज गर्न सक्छौँ। पछि ब्रोडकास्टिङमा फेरि पढिन्छ यो कुरो। सो त्यसरी दुईवटा एड्रेस चाहिँ जहिले पनि रिजर्भ हुन्छन्, फर्स्ट र लास्ट होइन। अनि बिचका चाहिँ सबै होस्टहरू हुन्छन्, होस्टलाई त्यो आइडीहरू डिस्ट्रिब्युट भएको हुन्छ। सो दुईवटा एड्रेस चाहिँ हामीले रिजर्भ गर्ने भएको कारणले कुनै पनि नेटवर्कभित्र, त्यही भएर यहाँ जहाँ पनि -2 -2 -2 लेखेको देखेको छ है त, देखिन्छ है त। यस्तो कुरो बुझ्ने -2 किन भयो भनेर। सो यहाँनिर 24वटा बिट थियो पोसिबल होस्ट रिप्रेजेन्ट गर्न। सो 2को पावर 24वटै पर्म्युटेसन हुन्छ, तर त्यसमा हामीले दुईवटा एड्रेस चाहिँ हटाउँछौँ, फर्स्टको र लास्टको। सिमिलरली यसमा पनि 2को पावर 16 किनकि 16वटा होस्ट बिट छ, त्यसबाट -2 गर्छौँ। यहाँ पनि 2को पावर 8 छ, -2 गरेर त्यसरी नम्बर अफ पोसिबल होस्ट निकाल्छौँ हामी है त। सो त्यस्तो चाहिँ कुरा छ। र यहाँनिर स्टार्ट एड्रेस र इन्ड एड्रेस भनेर दिएको छ, अहिलेको रेन्ज बुझाएको छ भने बुझिन्छ है त। सो यो 0 0 0देखि 126सम्म युज हुन्छ, यो 0 होइन है त, यो 1 हुनुपर्ने हो, किनकि 0वाला जुन पार्ट छ त्यो चाहिँ हाम्रो अघि भनेको थियो होइन रिजर्भ छ भनेर। अर्को भनेको हाम्रो 127 यसमा युज हुँदैन, फेरि रिजर्भ लुप ब्याक टेस्टको लागि। अर्को 128देखि 191सम्म भनेको थियो र यहाँनिर हेऱ्यो भने पछाडिका जुन तिनवटा जेरो छन् यो 0देखि 255सम्म जान्छ इचको भ्याल्यु। सो सुरुमा यो 0देखि 255सम्म पुगेपछि एउटा युनिक सेट अफ आइडी दिने भयो। सिमिलरली यो पनि 0देखि 255सम्म जान सक्छ। सिमिलरली यो पनि त्यसरी युनिक सेट अफ आइडी दिएर हामी कतिवटासम्म जान सक्छौँ त 2को पावर 16 माइनस 2वटा आइडीहरू बनाउन सक्छौँ। ओके, सो सिमिलरली यहाँनिर हेर्दा पनि बुझिन्छ है त, यदि 128.0.0.0 भनौँ भने यो नेटवर्क आइडी भएको कुनै नेटवर्कको चाहिँ यो नेटवर्क आइडी हो है, थोरै कन्फ्युजिङ होला है त। सो यो नेटवर्क भएको भनेको 128 नेटवर्क आइडी भएको चाहिँ यो एज अ होलले चाहिँ त्यसको त्यो नेटवर्कको चाहिँ नेटवर्क आइडी भनेर जनाउँछ। सो सबै जेरो सेट भएको छ, सो सबै 1 सेट भयो भने चाहिँ त्यसले त्यसको ब्रोडकास्ट आइडी जनाउँछ। 128.255.255.255 भन्यो भने चाहिँ यो नेटवर्कको चाहिँ त्यसको ब्रोडकास्ट आइडी भनेको त्यो हुन्छ र बिचको सबै नम्बर अफ होस्टहरू हुन् है त। सो त्यसरी चाहिँ हामीले क्लास बीको एड्रेसहरूलाई देखाउन सक्छौँ। सिमिलरली क्लास सीको एड्रेसहरू यहाँ छन्, क्लास डीको अघि रेन्ज भनेको थियो होइन, यहाँ थोरै म बुझाउँछु है त। सो रेन्ज हाम्रो कस्तो थियो भन्दाखेरि 1देखि 126सम्म, हुन त एक्चुअलीमा त 0देखि 127 हो क्लास ए को लागि, र तर 0 र 127 रिजर्भ हुन्छ, त्यही भएर नलेखेको। त्यस पछाडि 128देखि 191, 192देखि 223, 224देखि 239 र 240देखि 255सम्म यसरी चाहिँ हुन्छ नि डिभाइड गरेको छ होइन। सो यहाँनिर थोरै दिमाग लगायो भने के बुझिन्छ भन्दा, थोरै बनाउँछु है त म, ABCDE होइन। सो ए को लागि 50% अफ the IP address दिएको छ, त्यस पछाडि बी को लागि 25%, सी को लागि 12%, डीको लागि 6.5% र ईको लागि पनि 6.5%। यसरी चाहिँ 100% of the IP address भनेको 0देखि 255सम्मको जुन पर्मुटेसन छ 2 को पावर 32 बिटको, त्यसमा चाहिँ हामीलाई क्लास एलाई 50%, क्लास बीलाई 25, क्लास सीलाई 12, डी र ईलाई चाहिँ 6.5% यसरी डिस्ट्रिब्युट भएको छ है त। यहाँबाट पनि हेर्न सकिन्छ, यसले ठ्याक्कै आधी खान्छ, त्यस पछाडिको आधीको आधी पनि यसले खान्छ, यसले त्यसको आधीको आधी खान्छ र यिनीहरू दुईवटाले डिस्ट्रिब्युट गर्छन्। यसमा 128वटा, यहाँ 64वटा, यहाँ 32वटा, यहाँ 16वटा, सरी यहाँ 32वटा, यहाँ 16वटा, यहाँ 16वटा भनेर यसरी डिफाइन गरेको छ आइडी। सो 32 हाम्रो यो 32 हुने भयो, 64 plus 64 128 plus 128 भनेको 256वटा टोटल आइडी भनेर यसरी डिस्ट्रिब्युट भएको छ एबिसिडिईमा है त। सो बुझ्न त बुझ्यो क्लास फुल एड्रेसिङ भनेको के हो, यसमा न्युमेरिकल पनि आउन सक्छ, त्यो हामी नेक्स्ट भिडियोमा हेर्छौँ। तर यसको प्रब्लम पनि छ। के प्रब्लम हुनसक्छ भन्दाखेरि थोरै बुझौँ है त। के भनेको छ, जस्तो क्लास एमा के भनेको थियो भन्दाखेरि 8वटा बिट चाहिँ नेटवर्क जनाउँछ र 24वटा बिटले चाहिँ हाम्रो होस्ट जनाउँछ भनेको थियो। सो कुनै पनि नेटवर्कमा चाहिँ 2 को पावर 24 भनेको यत्रो ह्युज नम्बर हो, त्यति नम्बर अफ होस्ट हुन्छन् भन्ने जहिले पनि स्योरिटी हुँदैन। सो यसले चाहिँ मैले क्लास ए को कुनै एउटा नेटवर्क बनाएँ जसको नेटवर्क आइडी समथिङ सर्टेन होला क्लास ए भित्रकै। सो त्यो नेटवर्कमा त हामीले 2 को पावर 24वटा हुन्छ नि होस्टहरूलाई राख्यो भने इच होस्टले एउटा युनिक आइडी पाउँछ भन्ने कुरो हो नि त। तर त्यत्रो होस्टै पुगेन भने त हाम्रो आइपी एड्रेस त वेस्ट हुने भयो। सो यहाँनिर त्यही लेखाएको छ wastage of IP addresses. So class एमा 2 को पावर 24 भनेको 1 करोडभन्दा पनि धेरै हुन्छ। क्लास बीको पनि के छ हेऱ्यो भने 2 को पावर 16 भनेको 65,000 भन्दा धेरै हुन्छ, 655 समथिङ समथिङ के छ भ्यालु होइन। सो यतिवटा होस्ट हुनुपर्ने रे। सो यतिवटा होस्ट इच नेटवर्कमा, क्लास ए को इच नेटवर्कमा यतिवटा होस्ट हुन्छ भने त छँदै छैन स्योरिटी होइन। 1 करोडभन्दा धेरै एउटै नेटवर्कमा छन् भन्ने हुन्छन् भन्ने स्योरिटी हुँदैन। त्यही भएर आइपी एड्रेसको वेस्टेज हुने लास्टै ठुलो चान्स हुन्छ क्या यसमा। अर्को भनेको मेन्टेनेन्स र हाम्रो एररहरू पनि धेरै आउन सक्छ, मेन्टेनेन्सको कस्टहरू या त मेन्टेनेन्स गर्नै गाह्रो पनि हुनसक्छ, all because of wastage of IP address, किनकि यो यसमा फ्लेक्सिबिलिटी हुँदैन क्या। So flexibility in the sense कि कुनै नेटवर्क यस्तो होला जसलाई धेरै होस्टहरू चाहिएला या त धेरै होस्टहरू छन् त्यसमा र इच होस्टको लागि धेरै आइपी एड्रेस चाहियो होइन। सो धेरै होस्ट भएपछि धेरै आइपी एड्रेस चाहियो। कुनै यस्तो अर्को नेटवर्क होला जसमा चाहिँ थोरै नम्बर अफ होस्ट छन्, थोरै आइपी एड्रेस भयो भने पुग्छ, उसलाई एक्स्ट्रा आइपी चाहिएको छैन भने त त्यसमा फ्लेक्सिबिलिटी भएन क्या। क्लास ए छ भने क्लास ए, क्लास बी छ भने क्लास बी, उसले जे प्रि डिफाइन गरेको छ स्ट्याटिक, हामीले स्ट्याटिकली जे डिफाइन गरेको छ त्यसकै अन्डरमा काम गर्नु पऱ्यो। सो यसमा फ्लेक्सिबिलिटी छैन, त्यही भएर यसले मेन्टेनेन्समा पनि प्रब्लम ल्याउँछ, आइपीको पनि वेस्ट गराउँछ। त्यही भएर आयो क्लासलेस एड्रेसिङ है त। सो यसमा चाहिँ डिभिजन अफ क्लास छैन, तर एउटा के कन्सेप्ट छ भन्दाखेरि ब्लक्सको कन्सेप्ट छ क्या। ब्लक्स भनेको चाहिँ के हो अहिले म बुझाउँछु, त्यहाँनिर ठ्याक्कै हेर्दाखेरि बुझिन्छ। सो यति बुझ्ने, अघि जसरी हामीले नेटवर्क आइडी र होस्ट आइडी भनेर छुट्याएको थियौँ, सिम्पली नेटवर्क आइडीको सट्टा ब्लक आइडी भनेर आएको, त्यसले पनि नेटवर्कै जनाउँछ है त, जनाउन चाहिँ। सो त्यति कुरा चाहिँ बुझ्ने। यो भनेको ह्यान्डल बाई आइएनए, मैले फुल फर्म बिर्सेँ, एकचोटि हेर्नु। सो नोटेसन चाहिँ यसको यस्तो खालको हुन्छ है त। यसलाई CIDR classless interdomain routing या त राउटिङ भन्छ। यसले चाहिँ स्ल्यास नोटेसन युज गर्छ। कस्तो स्ल्यास नोटेसन बुझौँ है त। सो यहाँनिर XYZW त छँदैछ है। यसले सिम्पली के डिफाइन गरौँ भन्दा अघिको जुन आइपी एड्रेसहरू थियो सबै डिफाइन गरौँ है त। सो हाम्रो 2 को पावर 32 बिटको जुन नम्बर अफ आइपी एड्रेसेस छ त्यो इचलाई डिफाइन गर्ने भयो यो नोटेसनले। तर यहाँ अर्को नयाँ कुरो के आउँछ भन्दा स्ल्यास एन आउँछ क्या। सो स्ल्यास एनको मिनिङ के हो बुझौँ है त। सो जस्तो यहाँनिर एउटा डट डेसिमलमा एउटा आइपी एड्रेस लेखेको छ 200.10.20.41 र स्ल्यास 28 लेखेको छ होइन। सो यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ मास्क भनेर जनाउँछ क्या। सबनेट मास्किङ पढ्दाखेरि अझै मजाले बुझिन्छ, अहिलेको लागि मास्क भनेर बुझ्ने। मास्क भनेको चाहिँ के हो भन्दा number of bits that represent block or network. जस्तो अहिलेको केसमा के थियो भन्दा क्लास एमा चाहिँ 8वटा बिटले नै नेटवर्क जनाउँछ, क्लास बीमा चाहिँ 16वटा बिटले नै नेटवर्क जनाउँछ, क्लास सीमा चाहिँ 24वटा बिटले नै नेटवर्क जनाउँछ भनेर फिक्स थियो। के भन्छ फिक्स थियो होइन, भनेको त्यसमा फ्लेक्सिबिलिटी थिएन। तर यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दा जुन स्ल्यास एन छ यसले चाहिँ के जनाउँछ भन्दा कतिवटा नम्बर अफ बिट चाहिँ यस्ता छन् जसले चाहिँ नेटवर्क जनाउँछ र त्यस पछाडिका सबै बिटहरूले चाहिँ हाम्रो होस्ट जनाउँछन् भनेर भन्न खोजेको हो क्या यसले। सो यसमा 28 भनौँ भने यदि यसको हामीले हाम्रो के भन्छ बाइनरीमा हामीले यसको रिप्रेजेन्टेसन निकाल्यौँ भने एउटा स्याम्पल है त, ठ्याक्कै भ्यालु छ भन्ने छैन, 0 1 0। सो यसरी चाहिँ मैले लेट्स चाहिँ एउटा फर इक्जाम्पल लेखेँ रे र यसमा मैले स्ल्यास 28 गरेँ माथिकै जस्तो है त। सो यहाँनिर मेरो 4वटा अक्टेट छ होइन, ठ्याक्कै ठाउँ चाहिँ पुगेन र पनि 4वटा अक्टेट छन्, 32 बिटको भयो र स्ल्यास मैले 28 लेखेँ भने यसको मिनिङ के हो भन्दाखेरि सुरुको 28वटा बिट जुन छ त्यसले चाहिँ मेरो नेटवर्कलाई रिप्रेजेन्ट गर्छ। जसरी अहिलेको 8ले क्लास एमा 8वटा बिटले, क्लास बीमा 16वटा बिटले, क्लास सीमा 24वटा बिटले चाहिँ नेटवर्क रिप्रेजेन्ट गर्छ भनेको थियो। सिमिलरली यसमा चाहिँ त्यसरी फिक्स छैन कि यतिवटा बिट भन्ने छैन क्या। सो यसमा 28 छ भने चाहिँ 28वटा बिटले, सुरुको 28 भन्नाले सुरुको 24वटा त्यति भयो र त्यस पछाडिको हाम्रो 4वटा बिट भनेको यतिले चाहिँ नेटवर्क आइडी जनाउनु भयो। र यो लास्टको 4वटा जुन बिट छन् यिनीहरू चाहिँ होस्टलाई रिप्रेजेन्ट गर्नु भनेको अब जस्तो यो केसमा के भन्यो त 4वटा बिट होस्टको लागि छ भने त 2 को पावर 16वटा मात्रै चोइस हुने भयो। ओ सरी, 2 को पावर 4वटा मात्रै चोइस हुने भयो होइन, 2 को पावर 4वटा मात्रै चोइस हुने भयो भनेको 16वटा चोइस हुने भयो। सो यो 16वटाबाट पनि दुईवटा एड्रेस त जान्छ भनिसकेको छ, फर्स्टको नेटवर्कको लागि र लास्टको ब्रोडकास्टको लागि। सो 14वटा मात्रै होस्ट हुन सक्दो रहेछ यो नेटवर्कभित्र। सो यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दाखेरि यस्तो सर्टेन हाम्रो सिआइडिआर युज गरेर या त हाम्रो क्लासलेस एड्रेसिङ युज गरेर रिप्रेजेन्ट गरेको आइपीमा चाहिँ कतिवटा नम्बर अफ होस्ट हुन सक्छन्, त्यसको नेटवर्क आइडी के हो, त्यसको ब्रोडकास्ट आइडी के हो भनेर चाहिँ यसरी मास्कको हेल्पले चाहिँ निकाल्न सकिन्छ है त। सो यहाँनिर तल थोरै एक्जाम्पलको लागि मैले लेखेको थिएँ, यस्तो खालको क्वेसन सोध्छ भनेर मात्रै त। यो क्वेसन म अहिले सल्भ गर्दिनँ, माथि थोरै त सल्भ गरिदिइहालेँ मैले होइन, थोरै आइडिया लियो भने यसलाई पनि सल्भ गर्न सकिन्छ। यसलाई के गर्ने त नेक्स्ट भिडियोमा यसमै डेडिकेटेड भएर बनाउँछु, त्यही भएर मैले यसमा त्यस्तो दिमाग अहिले नै नखियाएको किनकि भिडियो अलिक लामो भएको। सो यसमा के गर्ने त सिम्पली यसलाई बाइनरीमा कन्भर्ट गर्ने, इचलाई होइन, इच अक्टेटलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्ने। सुरुको 28वटा बिट, 28वटा बिट हाम्रो एमएसबीको फर्स्टको 28वटा बिटले चाहिँ के रिप्रेजेन्ट गर्छ त ब्लक या त नेटवर्क आइडी होइन, ब्लक या त नेटवर्कको भ्यालु हाम्रो पार्टलाई रिप्रेजेन्ट गर्छ र लास्टको 4वटा बिटले चाहिँ हाम्रो होस्टलाई रिप्रेजेन्ट गर्छ। सो अटोमेटिकली हाम्रो नेटवर्क आइडी फाइन्ड गर भन्यो भने यसको सुरुको 28वटा बिट लिने, त्यसको सर भ्यालु लेख्ने र लास्टको सब जुन 4वटा भ्यालु रहन्छ त्यसलाई 0 बनाइदिने, किनकि के भनेको थियो त कुनै पनि नेटवर्कको सुरुको बिटलाई हामी नेटवर्क आइडी भनेर मान्छौँ। सो लास्टको 4वटा बिट मात्रै हाम्रो होस्ट जनाउँछ भनेको थियो, त्यसको पनि सबै भ्यालु 0 भयो भने त्यसले नेटवर्क आइडी, सबै भ्यालु 1 भयो भने त्यसको ब्रोडकास्ट आइडी भनेर बनाएको थियो। सो यसको नेटवर्क आइडी आउने भयो। नम्बर अफ होस्ट निकाल्न के गर्नु पर्यो त हाम्रो लास्टको 4वटा बिट मात्रै छ, किनकि 32वटा थियो, 32वटामा 28वटा बिटले त हाम्रो नेटवर्क जनाउँछ भनेर यी नोटेसनमै भनिसक्यो भने हाम्रो 28वटा बिट त गइसक्यो, भनेको 4वटा बिट रह्यो। 4वटा बिटले हामीलाई दिने भनेको 2 को पावर 4 भनेको 16वटा होस्ट हो, 16वटामा पनि दुईवटा आइडी त जान्छ अघि माथि भने जस्तै होइन। सो 14 भनेर यसरी आउँछ क्या। सो 14वटा चाहिँ नम्बर अफ होस्ट हुनसक्छ हाम्रो यो आइपी एड्रेसमा भनेर यसरी न्युमेरिकल गर्ने हो। यो चाहिँ मैले सिम्पली भनिदिएँ, नेक्स्ट भिडियोमा चाहिँ अझै डेप्थमा गएर कस्तो खालको क्वेसन सोध्न सक्छ या त के के क्वेसन बन्न सक्छ यसैबाट भनेर हामी हेर्छौँ है त। सो यति नै थियो हाम्रो क्लास फुल र क्लासलेस एड्रेसिङको बारेमा चाहिँ होइन। सो हामी योभन्दा अझै डिटेलमा चाहिँ पढ्ने बाँकी छ, सो त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ न्युमेरिकल पार्टहरूलाई चाहिँ। सो आजको लागि यति नै। I see you in the next one. Thank you very much.